अस्थिर बदलीकरण लगायतले देशको समग्र आर्थिक गतिविधिमा आएको मन्दीका कारण आर्थिक रूपमा सम्पूर्ण क्षेत्र नै अस्थिर र धराशायी भएको परिस्थिति छ। नेपालको परिवेशमा देशमा स्थायी सरकार बन्नै नसक्ने, विभिन्न किसिमका आन्दोलन भइरहने, हरेक तह र तब्काबाट सहकारी क्षेत्रमै प्रहार भइरहने तथा सहकारीको मूल मर्म अनुसार राज्यले सहकारीलाई नियमन गर्न नसक्ने र कतिपय सहकारीहरूले समेत सहकारीको मूल्य मान्यताको ख्याल नराखी स्थापनाकालीन आफ्नै मर्म र उद्देश्यलाई ख्याल नराखी फरक प्रकृतिगत कार्य गर्ने, अझ भनौँ मुखण्डमा बचत तथा ऋण लगायतको कार्य सहकारीहरूमध्ये हाल केही 1-2% सहकारीमा समस्या देखिएको छ। तर हाम्रो जस्तो समुदायमा आधारित सहकारीको मूल्य मान्यताको आत्मसात गर्दै चल्ने सहकारी सम्बद्ध नीति नियम ऐन कानुनको पालनामा प्रतिबद्ध अत्यन्त जरुरी देखेका छौँ। यस नीलगिरी बचत तथा ऋण सहकारीलाई अझै व्यापक रूपमा विस्तार गरी सदस्यहरूलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउन हामी सेयर सदस्यहरू गहन छलफलमा सहभागी भई सदस्यको आर्थिक रूपमा सहज वातावरण कसरी गराउन सकिन्छ, सहकारीलाई विस्तार गर्न के गर्नुपर्छ भन्ने विषयमा यहाँहरूका राय समेत छलफल गरी आज 18औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेको छ। सहकारी अर्थात् सहकारिताले आपसमा मिले हित तथा सामाजिक समुन्नतिका लागि गरिएको एकताबद्ध प्रयासमा सरिक छौँ। तसर्थ हामी निर्धक्क भन्न सक्छौँ, हामी सहकारी कर्मी हौँ। हामी जीविकोपार्जन र आर्थिक समृद्धिका लागि नीलगिरी सहकारी भन्ने नारामा निरन्तर अगाडि बढिरहेका छौँ। अध्यक्ष महोदय एवं आदरणीय सेयर सदस्यज्यूहरू, संस्थालाई दिगो रूपमा र रकम आवश्यक परेमा ऋण माग गरी आफ्नो व्यापार, उद्योग, कृषि, पशुपालन लगायत व्यवसाय गर्न यहाँहरूलाई यस आजको अन्य विषयवस्तुतर्फ लागे। अब म संस्थाको आर्थिक
निलगिरीको चाहिँ आर्थिक प्रतिवेदन हेऱ्यो भनेदेखि 1 करोड करिब 13 लाख रुपियाँ उहाँहरूले कर्जा जोखिम कोषमा छुट्याउनु भएको छ। त्यसलाई कुल कर्जाको हिसाबले हेर्ने हो भने करिब 6% भन्दा माथि हुन आउँछ कर्जा लगानी उहाँहरूको। अहिले हामीले हेर्ने हो भने 18 करोड पैसा छ, त्यसलाई उहाँहरूले 1 करोड 13 लाख रुपियाँ जति कर्जा जोखिम कोषमा उहाँहरूले छुट्याउनु भएको छ। यो हेर्दाखेरि करिब करिब 7%को हाराहारी 6देखि माथि नै छ। यसले पनि हामीले चाहिँ एकदम ढुक्क साथ भन्न सक्छौँ 6-7% उहाँहरूले यो कोषमा व्यवस्थापन गरेर अगाडि बढिरहनु भएको छ। फेरि यो भन्दै गर्दा यहाँले के नबुझ्नु होला भने त्यो पैसा नउठ्ने हो त होइन। हिजो अहिले चाहिँ अलिकति चाहिँ सरकारले, सहकारी प्राधिकरणले सहकारीलाई अलि बाँध्ने हिसाबले पोलिसी ल्याइराखेको छ। सदस्यले कर्जा लाँदै गर्दाखेरि कहिले दिन्छु भनेर लगाएको थियो, त्यसको एक दुई दिन तलमाथि हुँदाको बखत नै त्यसको वर्गीकरण भिन्नै किसिमले गर्नुपर्नेछ।
र उहाँलाई सम्मान स्वरूप यहाँहरू उपस्थित सदस्यज्यूहरू कृपया तालीले सम्मान गरिदिनु हुन पनि म सबैलाई अनुरोध गर्छु। यसपछि हामीले प्रशंसा पत्र, उपहार र नगद यो जुन वितरण पत्र, उपहार र नगद प्रदान भइरहेको अवस्थामा फेरि पनि तालीको गडगडाटबाट उहाँहरूले सम्मान र स्वागत गरिदिनु हुन अनुरोध गरेँ। यसै गरी अर्को उत्कृष्ट विद्यार्थी छात्राको रूपमा संस्थाका सेयर सदस्य स्वयं हुनुहुन्छ निशा शर्माज्यू, उहाँलाई स्टेजमा आइदिन हुनका लागि अनुरोध गरेँ। अतिथि तथा ड्यासमा आसीन व्यक्तित्वहरूलाई अनुरोध गरेँ। ताली उपस्थिति बमोजिम गडगडाट अझै पुग्यो भने उहाँलाई अझ बढी हौसला हुनेछ। यस्तै बाल बचततर्फ अर्को बचतकर्ता हुनुहुन्छ आश्विन खड्का। यसै गरी कारोबारको आधारमा उत्कृष्ट कारोबार क्रिस्टल पौडेलले पनि योभन्दा अगाडि उत्कृष्ट बाल बचतको रूपमा चाहिँ प्राप्त गरिसक्नु भएको थियो र अर्को वर्ष फेरि उहाँले पनि त्यही प्राप्त गर्ने गरी कारोबार गर्नुहुन्छ। अहिले चाहिँ यो आश्विन खड्काको उपहार हो है। म तालीलाई अझ गडगडाट बनाइदिनु हुन अनुरोध गरेँ। जति पनि संस्थाका हामीले अब सहकारी शिक्षा सम्बन्धी केही कुराहरू सुन्नेछौँ। यहाँ जति पनि पटक पटक अनुरोध गरिरहेको छु, यो सभाहलभन्दा बाहिर रहेर हामीलाई सुनिरहनुभएका सबै सेयर सदस्यज्यूहरू कृपया सभाहलभित्र प्रवेश गरेर भित्रैबाट यो सभाको गरिमालाई अझ बढाइदिनु हुनेछ भन्ने अनुरोध गरेँ। र फेरि हाम्रा सहकर्मी साथीहरू जो संस्थाका कर्मचारी साथीहरू हुनुहुन्छ, सबै सदस्यज्यूहरूलाई सभाहलभित्र प्रवेश गराइदिनु हुन पुनः अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। नीलगिरी बचत तथा ऋण सहकारी संस्था लीको 18औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू,
सेयर सदस्य भनेको मालिक हुन्। अब मैले हेरेँ 2 घन्टा पनि आफ्नो संस्थालाई टाइम दिएर यो हलभित्र बस्न कठिन भएका मालिकहरूले यसलाई कहाँ पुर्याउलान्, अब यो शङ्काकै विषय भयो। किनभने मालिकहरू 2 घन्टा पनि एक वर्षमा आफ्नो संस्थालाई टाइम दिन सकिरहेका छैनन्। आजको दिन कस्तो दिन हो भने आजको दिन यो सञ्चालक समितिले एक वर्षभरि काम गरिरहँदा एकदम थकित हुन्छ सञ्चालक समिति, एकदमै रिचार्ज गर्नुपर्ने हुन्छ सञ्चालक समिति। यो भोलिन्टियर बेसमा काम गरिरहेको, आफ्नो माना खाएर अर्काको गाना गाइरहने सञ्चालक समिति, त्यो सञ्चालक समितिलाई मालिकहरूले वर्षमा एक दिन हुने साधारण सभामा आएर बसेर सुझाव दिएर कसरी गइरहेका छौ, के गर्दैछौ भनेर सोधेपछि अनि यो सञ्चालक समिति रिचार्ज हुने हो। अब हामी बाहिरबाट गयौँ, सही गरेर गयौँ, त्यही अलिअलि पैसा आएको त्यही बुझेर गयौँ, एकछिन पनि बसेनौँ र हौसला दिएनौँ भने निराश हुन्छन् सञ्चालक समिति। त्यसैले बाहिर यत्रतत्र कतै बसिरहनु भएको छ भने एकछिन भित्र आउनु, छलफल गरौँ, कुरा गरौँ। कुरा गर्ने ठाउँ यही हो। के कुरा चित्त बुझेन भने आजै भन्न पाइन्छ, आजै कुरा गर्ने, आजै छलफल गर्ने हो। तर मालिकहरूलाई बाहिर चोकमा बसेर, बाटामा बसेर यो संस्था त सकिन लागेको छ, यो भएर चाहिँ के हेरेका छन्, दुई चारजना मात्रै मान्छेहरू रमाइलो गरे होला भन्ने भन्ने जस्तो पनि लाग्छ। त्यसैले यो बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो भन्ने एउटा गीत छ के। अब यो सञ्चालक समितिलाई आज पिर पर्छ केही सुझाव आएन भने। त्यसैले तपाईँको सुझावको जरुरी छ। यति बेला अब हामीले समय पनि बदलिएको छ। हिजो अस्ति हामीले कति प्रतिशत दियो, कसले कति नाफा बाँड्यो भनेर हामी हेर्थ्यौँ, सोध्थ्यौँ, त्यही जिज्ञासा हुन्थ्यो। आज समय बदलेर के छ भने हाम्रो सेयर बचाइदिएछ कि छैन, हाम्रो बचत बचाइदिएछ कि छैन, हाम्रो नामबाट हामी सदस्य बनेको संस्थालाई बदनाम गरेको छ कि छैन, बदनाम नगरिदेऊ, यो क्राइसिसमा हाम्रो संस्था जोगाइदेऊ, बचत जोगाइदेऊ, सेयर जोगाइदेऊ। त्यही हो अहिले अध्यक्ष हो। अहिले त्यति धेरै नाफा साफा खोजिन्न, म पनि त सेयर सदस्य हो। त्यसैले अहिले संस्था जोगाइदेऊ, इज्जत नफाल, कुनै बेला हामीलाई देउला भन्ने बेला हो आज मालिकहरूले। त्यसैले हजुरहरू यहाँ बस्नु भएको छ। आज एक दुईटा संस्था 30-32 हजारमा 1000 संस्था बदनाम भएका होलान्, 1000 संस्थाले ठिक तरिकाले काम गरेनन् होला, 31,000 संस्थाले राम्रो काम गरेका छन्। अरू केही पनि होइन। हामीले यसो विचार गर्नुहोस् त, बैंक र सहकारीमा कति फरक छ। हाम्रा घर बसेका थोत्रा थोत्रा फाटेका 10का 20का 50का बैंकले नलिने पैसाहरू बटुल दिएर लाख 2 लाख 4 लाख बनाइदिने काम सहकारीले गर्छन्। घर घरै आएर त्यो पैसा उठाउँछन्। त्यो पनि एउटा ठुलो कुरा हो। त्यो खालको काममा नीलगिरी बचत तथा ऋण सहकारी संस्थाले काम गरिरहेको छ। यसका सञ्चालक समितिका मानिसहरू खटिराख्नु भएको छ। यो अडिट रिपोर्ट, यहाँको प्रतिवेदन, यहाँ सबै कुरा हेर्दाखेरि यसको राम्रो पुष्टि भएको छ। र हामीले सहकारी संस्थामा सदस्य किन हुने भन्ने कुरा हामीले अलिकति बुझेका छैनौँ। हामीले नाफा आउने हिसाबले मात्रै त्यहाँ बस्यौँ, हामीले ऋण लिने हिसाबले मात्रै त्यहाँ बस्यौँ भने सहकारीको मर्म प्राप्त हुन सक्दैन। त्यसैले दुःख परेका दिन, तपाईँ बिरामी भएर बेडमा सुतेका दिन, तपाईँसँग पैसा नहुँदाका दिन तपाईँका परिवारलाई तनाव नहोस्, मेरो नीलगिरी संस्था छ, मलाई 1-2 लाख रुपियाँ चाहियो भने त्यसले दिन सक्छ। त्यसैले म उपचारमा कुनै पनि मैले हीनता बोध गर्नु हुँदैन, म उपचारको बेलामा म कुनै पनि डराउनु हुँदैन, मलाई मेरो संस्थाले मद्दत गर्छ भन्ने एउटा आधार निलगिरीले सिर्जना गरेको छ, दुःख सुखमा पुगेको छ। अहिले भर्खरै नै धेरैजना सम्मानित हुनुभएको छ र हामी धनी हुने आधार भनेको नियमित बचत हो। महिनामा एकचोटि पनि 200 रुपियाँ पनि बचत गर्न नसक्ने मान्छेहरूलाई अब सहकारीको सेयर राख्नुहुन्न। मैले अघिल्लो साधारण सभामा पनि तपाईँहरूलाई भनेको थिएँ, सेयर बनेर गयो, बचत एकचोटि हाल्यो, त्यसपछि ऊ संस्थामा कहिल्यै पनि फर्केर आएन। असारमा साउनमा नाफा कति भयो भनेर मात्रै सोध्यो, तर कारोबार कहिल्यै पनि गरेन। 1 रुपियाँ पनि यो संस्थामा कारोबार नगर्ने। अनि यसले कसरी नाफा कमाउँछ, यसले कसरी फाइदा कमाउँछ, यसले कसरी हाम्रो परिवर्तन गर्न सक्छ, त्यो हाम्रो परिवर्तन गर्न पनि सक्दैन। त्यसैले हामीले नसक्ने मान्छेले सक्ने मान्छेले त ठुल्ठुलो कम्पनीमा पैसा हाल्लान्, ठुला ठुला बैङ्कहरूको सेयर किन्लान्, तर नसक्ने चाउरेको अनुहार भएका गरिब मान्छेको लागि सबभन्दा उत्तम ठाउँ भनेको सहकारी संस्था हो। किनभने 200 200 200 हरेक महिना बचत गर्दै जाँदा त्यो लाख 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 करोड हुन सक्छ। त्यसको शक्तिलाई हामीले बुझेर कमसेकम नियमित बचत गर्ने, एक महिनामा एकचोटि जसरी पनि बचत गर्ने, एकचोटि महिनामा यहाँ आउन कर्मचारी जान सक्दैनन् भने एक वर्षको एकैचोटि बचत गरिदिएर बस्ने खालका कामहरू गरेर हामी एउटा धनी हुने लाइनमा, हामी एउटा पुँजीको विकास गर्ने लाइनमा हामी जान सक्यौँ भने यो राम्रो हुन सक्छ। त्यो लाइनमा निलगिरी बचत तथा ऋण सहकारी संस्था अगाडि बढिरहेको छ। बचत सङ्घको सदस्य संस्थाको हिसाबले पनि हामीले अलिकति आशा गर्ने संस्थाको रूपमा यो विकास भएको छ। त्यसैले तपाईँहरूले अलिकति ढुक्कसँग आजको दिनमा हामीलाई समस्या भनेको ऋण लाने मान्छेले कुरो कुरो ऋण नतिर्ने, बचत गर्ने मान्छेले बचत नगर्ने, अरू संस्था बिग्रियो भने हल्ला यहाँ दौडेर लाइन लाउन आउने, यस्तै यस्तै गलत कुराहरूले गर्दा हो। सदस्यले माया गरन्जेल संस्था कहिल्यै बिग्रन्न। त्यसैले तपाईँहरूले माया गर्नुहोस्। निलगिरीको इन्डिकेटरहरू सबै राम्रो छ। मभन्दा पछाडि हाम्रो प्रदेश सभा सदस्य आदरणीय दिपेन्द्र दाईले पनि केही कुरा राख्नुहुन्छ, अध्यक्षज्यूले केही कुरा राख्नुहुन्छ। तपाईँहरू धेरै नै बुझ्ने जान्ने धेरैतिर भइसकेको सदस्य पनि हुनुहुन्छ। त्यसैले बचत नगर्ने मान्छे मालिक हुन्न, आर्थिक सहभागिता नजनाउने मान्छे मालिक हुन्न। यो यहाँ सेयर मात्रै किनेर मैले खुब सेयर किनिदिएको छु भन्दा भन्दै बाटाघाटमा हिँडिएको छ भने त्यो बेकारको कुरा हुन्छ। न तपाईँ धनी हुनुहुन्छ, न संस्था समृद्ध हुन्छ। त्यसैले संस्था समृद्ध हुन, तपाईँहरू धनी हुनका लागि यसका गतिविधिहरूलाई अगाडि बढाउनु होला। अहिले हामीले फेरि पनि अहिले बिना धितो ऋण, अहिलेको नियमले अब हामीले बिना धितो ऋण दिने आधार पनि नियमित बचत छ। नियमित बचतको 5 गुणा या 3 लाखमा जुन कम हुन्छ त्यति दिने भनेको छ। त्यसैले तपाईँहरूले आएर यो अहिले पहिला 5 लाख दियो होलान्, पहिला 3 लाख त्यत्तिकै दियो होलान्, अब हिजो अस्ति सजिलो गराएको होलान्, सजिलो गराएपछि लिने बेला अप्ठ्यारो हुँदो रहेछ भन्ने हामीले सिकेका छौँ। त्यसैले अब नियमित बचत नगर्नेहरूले ऋण पाउने स्थिति पनि छैन। त्यसैले नियमित बचत गर्ने, हाम्रो 60,000 नियमित बचत छ भने त्यसैलाई धितो मानेर 3 लाखसम्म पाउन सकिने अवस्था छ। अब त्यो बचतै गरेको छैन भने दौडेर आयो भने कसैले पनि पैसा नदिने स्थिति यहाँ छ। त्यसैले बचतलाई एकदमै जोड अहिलेको सहकारी नियमन प्राधिकरणले बचतलाई जोड दिएको छ। अनि प्रोभिजन नगरेसम्म नाफा बाँड्न नपाइने भनेको छ। यो संस्थाको मैले प्रोभिजन यसको रेकर्ड हेर्दाखेरि पनि यसले उल्लेख्य रूपमा आफूलाई प्रोभिजन गरेर एउटा सुरक्षित ढङ्गले अगाडि बढेको छ। 1-2 वर्ष यसले केही ठुलो पैसा दिन सकेन भने पनि तपाईँहरू नआत्तिकन बस्नुहोला, बचत गर्नुहोला, अगाडि बढ्नुहोला। र हामीले अब बिना धितो ऋण पनि नयाँ सदस्य भनेको 6 महिना नभएसम्म दिन पाइन्न, धितोमा 3 महिना नभएसम्म दिन पाइन्न, दुईजना मान्छेले आएर जमानी नभएसम्म दिन पाइन्न। त्यसैले रिस उठेर झोक चलेर यो ऋण नपाइयो भने म सेयर सेयर झिक्छु भन्दै पासबुक फाल्दै जाने हाम्रा सदस्यहरू हुन्छन्, हामीले देखेका छौँ। किनभने यो सदस्य हामीले बुझाउन सकेका रहन्छौँ कि जस्तो मलाई लाग्छ। किनभने यो सदस्य बन्ने मेरा लागि हो, म आफै सदस्यका लागि हो भन्ने हामीले बुझ्यौँ भने त्यो खालको रिस राग गर्ने दिन पनि अन्त हुन्छ जस्तो मलाई लाग्छ। यिनै नै कुरा राखेर यहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने कामना गर्दै फेरि पनि निलगिरीको सफलताको शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद यहाँलाई। वास्तवमै हामी यो गरिमामय 18औं वार्षिक साधारण सभामा छौँ। हाम्रो सामाजिक मूल्य मान्यता, हाम्रा ऐन नियम र नीतिले पनि 18औं वर्ष भनेको धेरै वयस्क, परिपक्व र अनुभवी उमेरमा प्रवेश गरेको भन्ने बुझिन्छ। तसर्थ हामीले आज यो 18औं वार्षिक साधारण सभा मनाउँदै गर्दा, यो साधारण सभा सम्पन्न गर्दै गर्दा मलाई स्थापनाकालीन अवस्थाका हाम्रा आर्थिक गतिविधिहरू, त्यस्तै गरी सेयर सदस्य दुर्गा कुमारी खत्रीज्यू, उहाँहरू कारोबारकै आधारमा हुनुहुन्छ। सेयर सदस्य सागर खत्रीज्यू, सेयर सदस्य शिला शर्माज्यू, सेयर सदस्य सीतादेवी सुवेदीज्यू, सेयर सदस्य चित्रकला कार्कीज्यू, सेयर सदस्य बिनु थापाज्यू, उहाँहरू हामीसँगको प्रदान गरिदिनु हुन अनुरोध गरेँ। यो उपहार र मायाको चिनो ग्रहण गरिरहँदा, वितरण गरिरहँदा कृपया उपस्थित सेयर सदस्यहरू खुला मनले तालीको गडगडाहटले प्रोत्साहन गर्नुहोला, ताकि अर्को पटक फेरि तपाईँ हामीलाई पनि यस
भनेर जानुभएको छ। त्यो नै ठुलो कुरा विश्वास हो। त्यसकारण भोलिका दिनहरूमा पनि यो सहकारी संस्थाका चाहिने कार्य समितिहरूले यो संस्थाका साथीहरूलाई विश्वासमा लिएर क्षेत्रमा यो सहकारी संस्थाले साथ दिँदै जाओस् र साथमा दिन सकिन्छ भनेर काम गर्नुहोला। मैले आज धेरै कुरा नभनिकन यही कुराहरू राख्दै यो 18औं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिँदै।
यहाँनिर देखिरहनु भएको छ श्रव्य दृश्य सामग्री पनि प्रस्तुत गर्नको लागि नोटिस पनि पठाउनु भयो। मोबाइल सुरेन्द्र युट्युब च्यानलमा आजको यो कार्यक्रम श्रव्य दृश्य सामग्री यो युट्युब च्यानल मोबाइल सुरेन्द्रबाट हेर्न सक्नुहुन्छ, प्रसारण हुनेछ। र मैले अघि पनि भनेको थिएँ, यो साधारण सभाको निर्णय पुस्तिका प्रमाणित गर्ने सदस्य चयन भइरहेको छ। इच्छुकहरूले बालकृष्ण भाइ समक्ष त्यहाँ उहाँले नाम टिपिरहनु भएको छ। उहाँलाई यो उपहार र मायाको चिन्ह प्रदान गर्दै उहाँको अझ उज्जवल शैक्षिक सफलताको कामना गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
भाउजू 811 हेर्नु त उता हो।
ए नमस्ते नमस्ते। हजुर बाले साइन गर्नु पर्यो। हजुर बाले।
त्यही हो।
नमस्कार, नीलगिरी सहकारीलाई सबैले माया